तामाङ समुदायको सेनाहरू गएको हुनुपर्छ सायद। यसको विस्तृत जानकारी अब लिखितम नपाइएको हुनाले अथवा मलाई अलिकति ज्ञान नभएको हुनाले तपाईँहरूलाई वर्णन गर्न सकिनँ, त्यसको लागि माफ गरिदिनु होला। यो घोडामा बस्ने सेना चाहिँ प्रमुख सेना हो भने बाँकी चाहिँ लडाकु सेनाहरू उहाँसँगै अन्य सेनाहरू पनि हुनुहुन्छ। अगाडिको मित्रहरू अलिअलि अलिअलि बसिदिनु होला, थोरै थोरै बसिदिनु होला। रातो घोडा र सेतो घोडाबीच अब कसले जित्छ हेरौँ, कि यो चाइना या नेपालले जित्छ, कसले जित्छ हेर्न बाँकी छ। र यो घोडाहरू अहिले लगभग मिलेको अवस्थामा छ, अघि लडाइँ गरिरहनु भएको थियो। र यो प्रचलित भनाइअनुसार यो घोडाहरू लडाइँमा कुनै पनि पक्षको जित नभएर दुवैजना दुवैतर्फ समझदारी भएर एक आपसमा मिलेर फर्किएको कहानी पनि प्राप्त भएको छ।
यहाँ काठ र ऊ हुन्छ क्या, त्यो डोको हुन्छ क्या भित्र, त्यही भएर हल्लाउनै सक्दैन अगाडि पनि।
अगाडिको थोरै थोरै बसिदिनु होला, पछाडिको मित्रहरू घाँटी तन्काएर बसिरहनु भएको छ। भोलि फेरि म्हेन्दोमाया कलाकार संघले गरेको यो कार्यक्रममा गएको मेरो घाँटी बिग्रियो भने खबर नगर्नुहोस् है त, सबैजनाले मिलेर हेरिदिनुहोस् है त। अब घोडा जति जुधे पनि दुवै पक्षको जित नभएको कारण, दुवै पक्षको हार पनि नभएको, जित पनि नभएको कारणले मेलमिलापतर्फ लाग्दै हुनुहुन्छ र यो अन्तिममा चाहिँ मिलेर नै जाने रहेको छ। पक्कै पनि तामाङ समुदाय पनि पूर्व पश्चिम उत्तर दक्षिण जहाँ छरिएर रहे पनि एक आपसमा यसरी समझदारी भएर गयौँ भने पक्कै पनि विकास सम्भव छ, हाम्रो प्रगति सम्भव छ। घोडा नाचमा गायक सिजा लामा रातो घोडामा, त्यसै गरी मोडेल नरेन लम्देन सेतो घोडामा हुनुहुन्छ।
हेरिदिनुहोस् त, घोडाहरू जाँदैछ, यता थोरै थोरै हटाइदिनुहोस् त मेरो लेफ्ट साइडबाट। उतापट्टि पनि त्यो साउन्ड सिस्टम यता वरिपरि नबसिदिनु होला, घोडाहरू जाने क्रम रहेको छ, त्यसैले यता सरेर बसिदिनु होला। यता आले बाटो छोडिदिनु बाबु, त्यता थोरै बाटो छोडिदिनुहोस्, घोडा आउँछ अहिले तपाईँलाई त्यति बेला है त। यता पनि बाटो छोडिदिनुहोस्। र अन्तिममा दुवै घोडाहरू मिलेर आफ्नो आफ्नो ठाउँमा फर्किएका।